एक दिन म काठमाडौँको जू घुम्नु गएँ मेरो परिवारसँग, अनि कान्तिपुरले दिँदै थियो हात्तीले मान्छे मार्यो, हात्तीले घर पल्टायो, अनि हात्तीले पुरा बदमास गर्यो। अनि कान्तिपुर हेर्नु बित्तिकै हात्तीको आइहाल्ने, अनि हात्ती भन्नु बित्तिकै डर लाग्ने। मैले आम्ने सामने कहिले नदेखेको, मेरो छोराछोरीहरू पनि लगेर गएको थिएँ परिवार। साथीले जू घुमाउनु लग्यो काठमाडौँमा, फेरि एउटा हात्ती रहेछ। अनि हात्ती देख्नु साथ त्यो कान्तिपुरले भनेको न्युज अनुसार चाहिँ थर्कामान भयौँ हामी। तर अचम्म चाहिँ के लाग्यो भन्दै गर्दा त्यो हात्तीले चाहिँ बदमास गरेको थिएन, त्यो हात्तीले चाहिँ पैसा कमाउँदो रहेछ, त्यो हात्तीले चाहिँ मान्छे बोक्दो रहेछ। फेरि त्यस्तै मान्छे चाहिँ अरू मार्यो भन्छ अर्को हात्तीले, अनि छक्कै पऱ्यो, होइन यस्तै हात्तीले मान्छे मार्यो भन्दैछ, फेरि यही हात्ती चाहिँ मान्छे बोकेर हत्तु हैरान भइसकेको छ फेरि। अनि मलाई के लाग्यो भन्दै गर्दा यो हात्तीलाई तैनमा ल्याउने मान्छे कस्तो छ भनेर हेर्नु मन पर्यो। मभन्दा पनि लुते पो रहेछ भरे त, ए हावा जस्तो मान्छे रहेछ, ढिलो सुँड झाऱ्यो भने पनि एक दिँदो रहेछ, रट होला सायद यति लामो सुँड झिक्दो रहेछ, फुर्के भएर चढेर जाँदो रहेछ क्या त्यो माथि। अनि माथि मान्छे बोक्दो रहेछ 6-7 जना, अलिक उल्टा दिशा गयो भने त्यही दिशापट्टि हिर्काउँदछ, फेरि राइट दिशा आउँदो रहेछ, फेरि उल्टा गयो भने त्यहीँ हिर्काउँदछ, फेरि सिधा आउँदो रहेछ। छक्कै पऱ्यो, होइन यस्तै हात्तीले मान्छे बोक्यो भन्दैछ, यो हात्ती धुलाई खाएर मान्छे बोकेर बिजोग छ, कम्ती माया लागेको होइन, के भयो यो हात्तीलाई भनेर एकछिन छक्कै परेर हेर्दै थिएँ। सोधेको कति वर्ष, उसको नाम पनि ह्यान्डसम कुनै के नाम राखिदिएको रहेछ होइन, कुनै के के रहेछ। अनि साथीले टिकट लिएर आएछ, त्यही हात्तीमा चढ्ने पनि लिएर आएछ भरे त। श्रीमती पनि मान्दैन, नानीहरू पनि मान्दैन, फेरि छोरा चाहिँ खुब इन्ट्रेस्ट गरिहाल्यो, लु चढौँ ड्याडी भन्छ, मलाई पनि चढ्नु मन चाहिँ छ, माया पनि लाग्छ, के गर्नु, ए जबरजस्ती चढ्यौँ हाम्रो पालो। साथीले टिकट काटिदिएर लिइसकेपछि चढ्यौँ, माया लाग्दा लाग्दै अचानक रिस उठ्यो मलाई त। अनि यो हात्तीको आफ्नै गल्ती रहेछ भन्ने कुरो चाहिँ मैले के बुझेँ भन्दै गर्दा नि, त्यो हात्तीले आफूमा भएको बल थाहा पाएको भएदेखिलाई यो लुते मान्छेको अधीनमा बस्ने थिएन, होइन त? एउटै कानले काम पुर्याउने हो। तर के गर्यो, धुलाई खायो बस्यो, दिनभरिमा कतिचोटि चुटाइदिनुहुन्छ भनेको त आमाम 50 भन्दा एबभ परे, 100 पल्ट जति नै यसले पिटाइ भेट्छ भन्छ। अनि घुम्यौँ एक राउन्ड, 2 3 4 5 राउन्ड घुम्यौँ हामी त्यो हात्तीमै बसेर। अनि अन्तमा मैले एउटा कुरो चाहिँ भनिराखेँ मनमा, जबसम्म तेरो होस खोलिँदैन त यहीँ नै हो, होइन, अर्को वर्ष पनि आउँदा थिएस् भने म फेरि पनि चढ्छु भनिराखेँ, किनभने उसको होसै खोलिएन भने ती नै हो। हेर्नुहोस् आज इसाईहरूको हालत चाहिँ के भएको छ भन्दै गर्दा सेम त्यो हात्तीको जस्तै भयो। यीशुलाई ग्रहण गरेको दिनदेखि, उद्धारकर्ता र मुक्तिदाता भनेको दिनदेखि, यो ढोकादेखि छिरेपछि हामीले चाहिँ उहाँको मन्दिर मात्र होइन, तर हामी चाहिँ उहाँ जस्तै भयौँ र उहाँ हामीभित्र चाहिँ उहाँ हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर चाहिँ हामीभित्र हुनुहुन्छ। त्यो हात्तीको कुरा छोडिदियौँ, हात्तीलाई पनि बनाउने परमेश्वर चाहिँ हामीभित्र हुनुहुन्छ। शैतान चाहिँ त्यो हात्तीलाई तैनमा ल्याउने लुते मान्छे जस्तो मात्रै हो खासमा चाहिँ, त्यो त पावरलेस हो खासमा हो भनेदेखिलाई चाहिँ। तर परमेश्वरले हामीलाई चाहिँ हामीभित्र चाहिँ यति सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तर हामीलाई चाहिँ कोही कोही बेला त्यो लुते हारेको शैतानले के साह्रो घुमाएको, कोही कोही बेला चर्च जाने बेलामा पनि त्यो बिसन्चो भएपछि टाउको तात्तिँदैछ होइन, साँच्ची नै अब ज्वरो आउनु थाली पो हाल्छ त, आएको त हुँदैन छ खासमा, छामेर हे हे गर्ने भइहाल्छ होइन। म अब चाहिँ सङ्गति जान्छु भन्नु तेरो भुँडी दुखेको जस्तो छ, तपाईँ गाडङ गुडुङ गरिहाल्यो, अब आफै डक्टर बनाइहाल्छ। यो चाहिँ के भएको भन्दा म केही गर्छु प्रभुको लागि भन्दा त पढेको छस् र ठ्वाक्कै साँच्ची हो त, म त अनपढ पो त होइन। सानो सानो कुरामा पनि कुनै के गरौँ, तँ त गरिब छस्, त्यहाँबाट त अरूले केही भनिदियो भने पनि गरिब भनेर हेपेको उल्टा न्यु खोज्न पनि थाल्छ, बल चढ्छ अर्को खालको बल। हेर्नुहोस् है, हामीभित्र चाहिँ वास्तवमा चाहिँ सर्वशक्तिमान परमप्रभु परमेश्वर हुनुहुन्छ, किनभने हामी चाहिँ उहाँको वासस्थानहरू हौँ, उहाँ चाहिँ हामीभित्र बस्नुभएको छ र त्यो हात्तीभन्दा पनि सर्वशक्तिमान परमेश्वर चाहिँ आज हामीभित्र हुनुहुन्छ। अनि हामीले चाहिँ जब आफूले आफूलाई चिन्छौँ, एउटा भनाइ के छ भन्दै गर्दा नि, शत्रुलाई चिन्यो भने चाहिँ एउटा व्यक्तिले 50% युद्ध जितिसकेको हुन्छ अरे। शत्रुलाई चिन्यो भने एउटा लडाइँमा उसले आफ्नो युद्ध 50% जितेको हुन्छ अरे, तर आफूलाई पनि चिन्यो भने चाहिँ 100% जित्छ अरे। धेरैचोटि चाहिँ के भयो भन्दै गर्दा शत्रु चाहिँ कोही कोही बेला चिनेको जस्तो हुन्छ, तर आफूले आफूलाई नचिन्दै गर्दा आज म तपाईँलाई इन्करेज गर्नु खोजेको चाहिँ हामी चाहिँ हारेको मान्छे चाहिँ होइन, असफल भएको होइन, नसक्ने पनि होइन, तर परमप्रभु परमेश्वर सर्वशक्तिमान हामीभित्र हुनुभएको कारणले गर्दा अनि अबदेखि उपरान्त त्यसको अधीनमा पनि होइन, तर हामीले चाहिँ त्यसलाई अधीनमा ल्याउने, घटीकमीको अधीनमा होइन। म तपाईँलाई फेरि पनि भनौँ, हाम्रो दुःख कष्ट समस्या परिस्थिति हार चाहिँ सधैँको लागि स्थायी होइन, त्यो त अस्थायी मात्रै हो। तर स्थायी हो भने परमेश्वरको आशिष हो, परमेश्वरको पूर्णता हो, परमेश्वरको विजय हो। त्यो चाहिँ सधैँ सधैँको लागि हो। बाइबलले भन्छ 7 पुस्तासम्म 7 श्रापको वर्णन गरेको छ, तर परमेश्वरको आशिष चाहिँ पुस्ता पुस्तासम्मको लागि हो। म तपाईँलाई इन्करेज गर्न चाहन्छु,